नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, देश र समाजको चित्र त्यो देशको जेल र कैदीको अवस्थाले झल्काउने गर्छ। यसैलाई आधार मान्ने हो भने हाम्रो देशको चित्र चाहिँ कर्याङ कुरुङ मात्रै छैन, अत्यन्त कुरूप छ। यहाँ जेल जीर्ण छन्, क्षमताभन्दा दोब्बर कैदीहरू कारागारमा राखिएका छन् भने मासिक करोडौं खर्च गरे पनि कैदी व्यवस्थापन चुनौतीपूर्ण छ। तर यिनै कैदीलाई श्रममा लगाएर अरबौंको लाभ लिन सक्ने विषयमा राज्यले आजसम्म सोचेको छैन। आजको फोकस न्युज कैदीलाई कसरी श्रममा लगाउन सकिन्छ र कानुनले व्यवस्था गरेको प्यारोल किन बनेन, यसै विषयमा केन्द्रित हुनेछ। हाम्रो देशमा कैदी व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण बन्दै गएको छ। जीर्ण भवनमा दोब्बर सङ्ख्यामा खाँदेर कैदीहरू राखिएका छन्। अझै भनौँ, राज्यले उनीहरूलाई गनाउने घरमा करोडौं खर्च गरेर पालिराखेको छ। देशभर रहेका 23,095 कैदी पाल्न प्रति कैदी मासिक 5,000का दरले राज्यले 11 करोड 54 लाख 75 हजार रुपियाँ खर्च गर्दै आएको छ। यतिका खर्चमा पालिएका कैदीलाई श्रममा लगायो भने के होला? के यो सम्भव छ? विज्ञ भन्छन् सम्भव छ। राज्यले चाहे अरबौंको लाभ लिन कैदीबाट पनि सकिन्छ। देशमा आपराधिक क्रियाकलाप बढ्दै गयो या जेल साँघुरो हुँदै गयो, कारण जे होस् हाम्रा देशका जेलहरू हाउसफुल मात्रै होइन, क्षमताभन्दा तेब्बर बढीसम्म कैदीबन्दी थुपारिएका छन्। कुनै त्यस्तो जेल छैन जुन प्याक नभएको होस्। अझै 2072 सालमा गएको भूकम्पपछि त अधिकांश जेलहरू जीर्ण अवस्थामा छन्। यही जीर्ण जेलमा क्षमताभन्दा दोब्बर बढी कैदीलाई कोचेर राखिएको छ। देशभरका कारागारहरूको क्षमता 11,767 रहेको छ, जसमा 10,548 जना पुरुष र 1,219 जना महिला अटाउन सक्छन्। तर यी जेलहरूमा करिब दोब्बरको सङ्ख्यामा कैदीहरू छन्। गएको साउन महिनासम्मको तथ्याङ्क अनुसार हालसम्म 23,095 कैदीहरू जेलमा छन्, जसमा 21,651 जना पुरुष र 1,444 जना महिला रहेका छन्। यो सङ्ख्या करिब दोब्बर हो। काठमाडौँको जगन्नाथ देवल कारागारको क्षमता 1,500 हो, तर यहाँ 3,130 जना कैदी छन्। दिल्ली बजार कारागारको क्षमता 400 हो, तर यहाँ 587 कैदी छन्। ललितपुरको नक्खु जेलको क्षमता 600 हो, तर यहाँ 1,390 कैदी रहेका छन्। यी त उदाहरण मात्रै हुन्। हरेक कारागारको अवस्था करिब यस्तै नै छ। कैदी पाल्न राज्यले कति खर्चिन्छ? यसरी कोची कोची राखिएका कैदीका लागि राज्यले कति खर्च गर्छ यो हेरौँ। देशभर 23,095 कैदी छन्। प्रत्येक कैदीलाई सरकारले दैनिक रूपमा भत्ता स्वरूप 60 रुपैयाँ नगद दिन्छ भने 700 ग्राम चामल उपलब्ध गराउँछ, जुन चामलको मूल्य अहिलेको बजार भाव अनुसार करिब 40 रुपैयाँ हुन आउँछ। त्यस्तै सरकारले प्रत्येक कैदीलाई वार्षिक रूपमा 2 जोर लुगा उपलब्ध गराउने गरेको छ। 2 वर्षमा सिरक डसना प्रत्येकलाई बाँड्ने गरेको छ। उनीहरूको औषधि उपचार पूर्ण रूपमा सरकारले बेहोर्दै आएको छ। यो बाहेक विविध विषयमा पनि सरकारले कैदीका लागि पैसा खर्चिन्छ। यो सबै हिसाब गर्दा एउटा कैदी पाल्नका लागि सरकारले मासिक रूपमा करिब 5,000 रुपैयाँ खर्चिने गरेको छ। एउटा कैदीलाई मासिक 5,000 खर्च गर्दा 23,095का लागि राज्यले 11 करोड 54 लाख 75 हजार मासिक रूपमा सक्ने गरेको छ। यो खर्च वार्षिक रूपमा हिसाब गर्दा 1 अर्ब 38 करोड 57 लाख पुग्छ। दैनिक रूपमा हिसाब गर्दा कैदीका लागि एक दिनमा सरकारले 37,97,549 रुपियाँ खर्च गर्छ। अब मुख्य प्रश्न चाहिँ यतिका रकम खर्च गरेर किन कैदीलाई पोस्ने वा पाल्ने मात्रै काम राज्यले गरेको छ?
के यो खर्चबाट लाभ लिन सकिँदैन? विज्ञ भन्छन् सकिन्छ। राज्यले चाहने हो भने कैदीलाई श्रममा लगाएर प्रशस्त रूपमा लाभ लिन सकिन्छ। सरकारी संयन्त्रको निगरानी र नियन्त्रणमा सडक, हाइड्रो जस्ता ठुल्ठुला परियोजनामा काम लगाउन सकिने पूर्व डीआईजी केशव अधिकारी बताउँछन्। यस्तो पद्धति चीन लगायतका देशहरूले अपनाउँदै आएका छन्।
उहाँहरूलाई पनि त ल्याउन सकिन्छ नि। तपाईँले उहाँहरूलाई पेरोलमा छोड्न पनि सक्नुहुन्छ। पेरोलमा छोड्ने बित्तिकै के भयो, राज्यको आर्थिक चाहिँ नि व्यवहार चाहिँ कम भयो। त्यो बापत उनीहरूले जति चाहिँ नि त्यो आम्दानी गर्छन् त्यो एउटा चाहिँ नि उनीहरूलाई एउटा आर्थिक चाहिँ नि के अरे पक्ष उनीहरूको अलिकति बलियो पार्ने आधार हो, होइन।
अरबौं खर्चेर पालिएका कैदीहरूलाई उत्पादनमूलक क्षेत्रमा लगाउन सक्ने हो भने राज्यको खर्च त कम हुने थियो नै, विकास निर्माणमा पनि राम्रै टेवा पुग्ने थियो। 23,000 कैदीले एकैसाथ श्रम गर्दा ठुल्ठुला परियोजना सक्न कुनै बेर लाग्ने थिएन, जसबाट राज्यले राम्रो लाभ लिन सक्ने विज्ञहरू बताउँछन्। अब पुरानो ढर्राको सजाय दिएर कैदीलाई पाल्ने भन्दा उनीहरूको श्रम र सिपको उपयोग गर्न राज्यले कदम चाल्नुपर्नेमा विज्ञहरू जोड दिन्छन्। हो, कैदी व्यवस्थापन चुनौती मात्रै होइन, अवसर पनि हो। देश निर्माण गर्न प्रयोग गर्न सकिने गतिलो जनशक्ति हो, जसरी चाइना लगायतका देशले यसको प्रयोग गरेका छन्। प्रसङ्ग अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा करोडौं खर्च गरेर पालिएका कैदीलाई कसरी श्रममा लगाउन सकिन्छ र प्यारोल किन गठन भएन भन्ने विषयमा चर्चा गरिराखेका छौँ। कैदीलाई अवसरका रूपमा प्रयोग गर्दै चाइना लगायतका देशले वर्षौंदेखि काममा खटाउँदै आएका छन्, तर हाम्रोमा अहिलेसम्म छलफल समेत भएको छैन यो विषयमा। सामाजिक काममा लगाउने र कैदी समाजमा पुनर्स्थापना गर्न सहज बनाउने भन्दै प्यारोल कमिटी त गठन गरिएको छ, तर त्यसलाई सक्रिय नै बनाइएको छैन।
जेल जीवन बिताइरहेका कैदीहरूलाई सुधारका साथै समाजमा पुनर्स्थापनाको उद्देश्यका साथ कानुनले विशेष व्यवस्था गरेको छ। कैदीहरूलाई प्यारोल राख्न सकिने भनेर मुलुकी अपराध संहिता ऐन 2074 को दफा 29 ले व्यवस्था गरेको छ। कैदीहरूलाई उनीहरूको आचरणका आधारमा प्यारोलमा राख्न सकिनेछ। प्यारोल भन्नाले तोकिएको कैद सजायको 2/3 अवधि भुक्तान गरिसकेको कैदीले बाँकी अवधि निश्चित तोकिएको शर्त पालना गर्ने सम्झौता सहित समाजमा जीवनयापन गर्न दिने व्यवस्था हो। यस व्यवस्थामा टेकेर कैदीले आफूलाई पुनर्स्थापना गर्न र जीवनका नौला आयाम खोज्न अवसर प्राप्त गर्न सक्छ। यदि प्यारोल पद्धतिलाई प्रभावकारी कार्यान्वयनमा ल्याउने हो भने कैदीको व्यवस्थापनका लागि राज्यले गरिरहेको लागत भार पनि न्यून हुन्छ र कैदीले पुनर्स्थापनाका लागि अवसर पनि पाउन सक्छ। विज्ञहरूको भनाइ छ, प्यारोल पद्धतिलाई प्रभावकारी बनाउने हो भने यसको प्रत्यक्ष लाभ कैदी र राज्य दुवैलाई हुन सक्छ। नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीको भनाइमा सुरक्षा व्यवस्थामा पनि प्यारोलले बलियो सहयोग पुर्याउन सक्छ भने कैदीको मानसिकता सकारात्मकतातर्फ डोर्याउने बलियो कडी समेत बन्न सक्छ।
पोलिसी बनाउने तहमा कुनै एउटा चाहिँ नि सिनको पनि भाँचिएको छैन भन्ने कुरा मैले आज मात्र चाहिँ बुझेको छु, हैन, सम्बन्धित अधिकृतहरूसँग बुझेको छु। यसमा कुनै पनि पहल कदमी भएको छैन। यदि हुने हो भने एकातिर चाहिँ नि तपाईँको भार क्षमतामा पनि कम हुने, हैन, कैदी बन्दीहरूको चाहिँ नि तपाईँको के अरे हितको पनि रक्षा हुन सक्ने, हैन, सुधार गृहको रूपमा पनि त्यो रूपान्तर हुन सक्ने यो पार्ट चाहिँ नि एउटा छ भने अर्को चाहिँ नि के हुन्छ त भन्दाखेरि राज्यलाई व्यवहार चाहिँ नि कम हुन्छ।
सुरक्षा निकायका पूर्व अधिकारीले प्यारोल पद्धतिको कार्यान्वयनले राज्यको सुरक्षा र समाज व्यवस्थापनको पक्ष बलियो बनाउन सहयोग पुग्ने बताइरहँदा कानुनले पनि यस पद्धतिलाई पूर्ण रूपमा संरक्षण गरेको छ। तर त्यो कानुनलाई न्याय गर्ने काम सरकारबाट भएको छैन।
गएको भदौ 1 गतेदेखि कानुनले प्यारोल पद्धतिलाई प्रभावकारी बनाउन निर्देश गरे पनि अहिलेसम्म मात्र एकपटक यस प्यारोल बोर्डको बैठक बसेको छ, जुन पद्धतिले कारागार व्यवस्थापनदेखि कैदीको जीवन पुनर्स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसै पद्धतिलाई कार्यान्वयनमा ल्याउन गरिएको हेलचेक्राइ कतिसम्म छ भन्ने कुराको पुष्टि प्यारोल बोर्डको बैठक अहिलेसम्म एकपटक मात्र बस्नुले गर्छ।
यो हाम्रो लागि नयाँ हो र हामीले यो एउटा बैठक पनि बसिसक्यौँ। यहाँ मनोनयन गर्नुपर्ने दुईजना मनोचिकित्सक, एकजना दण्डशास्त्री पनि यो समितिमा मनोनयन गर्नुपर्ने भएको हुनाले त्यो किसिमको मनोनयन गर्ने प्रक्रिया पनि हाम्रो अहिले भइसक्यो र हामीले यो पहिलो एकचोटि बैठक पनि बस्यौँ।
हुन त नेपालमा प्यारोल पद्धतिको अभ्यासका लागि यसपहिले कानुनले पनि व्यवस्था गरेको थिएन। यो पद्धति अन्तर्राष्ट्रिय स्तरमा अभ्यास भइरहेको भए पनि नेपालका लागि नौलो भएकाले यसको कार्यान्वयनमा केही कठिनाई आएको कारागार व्यवस्थापन विभागले जनाएको छ। विभागले नौलो अभ्यासका लागि समस्या भएको बताइरहँदा कार्यान्वयनका लागि छलफल नै नगर्नु, बोर्डको बैठकै नगर्नुले हेलचेक्राइ गरिएको कुरा कहीँ कतै लुकेको छैन। कारागार र कैदी व्यवस्थापनका लागि मुलुकी अपराध संहिता ऐन 2074 को दफा 28ले खुला कारागारको परिकल्पना पनि गरेको छ। कैदीले तोकिएको समयमा आफूलाई राखिएको ठाउँभन्दा बाहिर समेत गई कुनै काम गर्न पाउने पद्धतिलाई खुला कारागार भनिन्छ, जुन श्रम कैदको ढाँचासँग मिल्दोजुल्दो छ। यस पद्धतिले कैदीलाई सिपमूलक तालिमदेखि आफ्नो क्षमता अभिवृद्धिका लागि पर्याप्त समय र वातावरण प्रदान गर्छ। हालसम्म नेपालमा यो पनि अभ्यास आएको छैन।
अन्तर्राष्ट्रिय अभ्यास पनि छ, धेरै देशमा हामीले देखेका पनि छौँ होइन, देश विदेश गएर हामीले पनि हेरेका छौँ। खुला कारागारको अवधारणा ल्याउन विलम्ब भइसक्यो। अलिकति त हाम्रो कारागार नियमावली 2020 को नियम 29ले पनि भन्न चाहिँ नि खोजेको छ। थुनुवा बन्दीहरूलाई, कैदीहरूलाई चाहिँ नि ओपन कारागारको अवधारणामा चाहिँ नि ल्याउँदा उपयुक्त हुन्छ नि होइन।
नेपालमा कारागार व्यवस्थापनको अवस्था जटिल बन्दै गएका बेला यसको व्यवस्थापन र कारागारलाई वास्तविक सुधार गृहका रूपमा विकसित गर्न ऐनले पर्याप्त अधिकार प्रदान गरेको छ। तर त्यसको कार्यान्वयनका लागि कुनै कदमै नचाली सरकारका निकायले हात बाँधेर बस्दा सुरक्षा संवेदनशीलता त बढेको छ नै, राज्यले यिनका लागि खर्चिनुपर्ने रकम पनि बढ्दै गएको छ।
कानुनले गरेको व्यवस्था सक्रिय रूपमा कार्यान्वयन नगरिँदा जेलमा भिड बढ्दै गएको छ भने राज्यको अरबौं रुपैयाँ थप खर्च भएको छ। प्यारोल सक्रिय नबनाएको सरकारले आचरणका आधारमा कैद मिनाहा गर्ने व्यवस्था करिब लामो समयदेखि कार्यान्वयन नै गरेन। त्यसो त यसअघि कार्यान्वयन गरिँदा पनि यो व्यवस्थाको दुरुपयोग ज्यादा भएको छ। पहुँच र पैसा हुनेहरू यही व्यवस्था टेकेर रिहा भए भने पहुँचविहीनहरू जेलमै सड्दै आएका छन्।
सरकारले ऐनलाई प्रभावकारी कार्यान्वयनमा ल्याउन नियमावली तयार नगर्दा आम माफी पाउने सुविधाबाट कैदीहरू वञ्चित भएका छन्। यसले एकातिर कैदीको अधिकार खोसेको छ भने अर्कोतिर कैदी व्यवस्थापनका लागि राज्यले करोडौं रुपैयाँ लगानी गर्नु परेको छ। अर्थात् कैदीहरूको श्रम र सिपको सही उपयोग गर्नबाट राज्य चुकिरहेको छ। साथै आम माफीको व्यवस्थालाई प्रयोगमा ल्याउने नियमावली बनाउन हेलचेक्राइ गर्दा मानव अधिकार र आर्थिक पक्ष दुवैमा प्रत्यक्ष प्रभाव परिरहेको छ। मुलुकी अपराध संहिता ऐन 2074 मा कैद सजायको 50% सजाय भुक्तान गरिसके पश्चात कैदीको आचरण हेरी 50% सम्म सजाय मिनाहा गर्न सकिने व्यवस्था छ। तर यो ऐनलाई कार्यान्वयनमा ल्याउन उपयुक्त नियमावली बनाउन कतिसम्म हेलचेक्राइ गरिएको छ भने ऐन जारी भएको एक वर्ष पुग्न लाग्दा पनि नियमावलीका लागि आवश्यक निश्चित ढाँचा तयार छैन। अनि नियमावली नै बनेको छैन भनी आम माफीका लागि उपयुक्त कैदी छनौटको समेत कुनै प्रक्रिया अपनाइएको छैन, या भनौँ आम माफीका लागि उपयुक्त कैदीको विवरण नै छनौट गरिएको छैन। यसले ठूलो समस्या निम्त्याउने कानुनविद ओमप्रकाश अर्याल बताउँछन्।
अब सिस्टमै नभएको, यसमा कुनै कार्यविधि नै छैन, केही पनि छैन भन्ने कुरा होइन। पहिलेदेखि पनि निर्देशिकाहरू छन्, हैन? तिनै निर्देशिकाहरूको आधारमा पनि कतिपय यो चाहिँ आचरण हेरेर, चालचलन हेरेर माफी मिनादिने भन्ने कुरा त अहिले यो नयाँ कुरा त होइन नि, पहिला पनि यो कुरा थियो नि। अब त्यसैलाई अलि अपग्रेड गर्नुपर्ने, अझै व्यवस्थित गर्नुपर्ने कुरा अहिलेको अब नयाँ फौजदारी संहिता आइसकेपछिको कुरा हो, तर पहिला पनि त्यो कुरा छ नि त। त्यसैमा केही कुराहरू थपथाप पारेर त्यसलाई चाहिँ सिस्टमलाई अझै चाहिँ त्यसलाई विस्तृत बनाउने, अझै वस्तुनिष्ठ बनाउने कुराहरू हो। त्यो किन ढिला गरेको हो? अब यसमा चाहिँ अब यो समयमै अब प्रश्न उठ्न सुरु गरेको छ। मलाई लाग्छ अब प्रश्न उठाउँदै जाँदाखेरि उहाँहरूले चाँडो गर्नुहुन्छ होला यसमा।
त्यसो त आम माफीको सुविधा भोगको विषय पहिलेदेखि नै स्वच्छ भने थिएन। अहिले नियमावली नबनाई कैदीलाई कष्ट र राज्यलाई भार बोकाइरहेको सरकारले पहिले राजनीतिक गन्धका आधारमा आम माफी दिनै नमिल्ने प्रकृतिका अपराधको सजाय बोकिरहेकाहरूलाई पनि जेलबाट छुटाएको थियो। आचरण सुध्रिएको आधारमा 50% कैद भुक्तान गरेकोलाई आम माफी दिने भनिए पनि पहुँच र प्रभावका आधारमा आम माफी दिने प्रवृत्ति हाबी छ। जसको उदाहरणको रूपमा तत्कालीन माओवादीका पूर्व सांसद बालकृष्ण ढुङ्गेल र नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष प्रदीप जङ पाण्डेलाई दिएको आम माफीलाई लिन सकिन्छ। ज्यान मारेको उद्योगमा जेल परेका ढुङ्गेल करिब 2 वर्षमै छुटे। भ्रष्टाचारको आरोपमा पक्राउ परेका पाण्डे पनि छोटो समयमै छुटे। यस अपराधी बीच नै हुने गरेको विभेद र पहुँच र प्रभावको खेल प्रष्ट पार्ने कानुनविद अर्याल बताउँछन्।
जुन एउटा यो चाहिँ अब करप्सन पनि यसमा छ उत्तिकै है, किन भन्दा जेलमा भइरहेको मान्छेलाई त्यहाँबाट बाहिर निस्किन पाउनु उसको लागि धेरै ठुलो कुरा हो र उसले बाहिर निस्किनको लागि चाहिँ अब पैसा पनि खर्च गर्छ उसले। कतिपय अवस्थामा व्यक्तिको असल चालचलन छ भनेर प्रमाणित जेलरबाट प्रमाणित गराउने कुराहरू, जेल प्रशासनबाट प्रमाणित गराउने कुराहरू, त्यो चाहिँ त्यसमा अब भ्रष्टाचारजन्य क्रियाकलाप गरेर पनि त्यो कुराहरू हुन्छ। र यही सबैको चाहिँ एउटा भनौँ न समग्रतामा हामीले यसलाई हेर्नुपर्ने हुन्छ।
राजनीतिक पहुँचका आधारमा जेलमा राख्ने र छाड्ने प्रवृत्तिले विभेद भयो भनेर सर्वोच्च अदालतमा समेत मुद्दा परेको थियो। अदालतले कसैलाई विभेद नगर्नु भनी आदेश समेत दियो, तर त्यसको आजसम्म कार्यान्वयन हुन सकेको छैन। यस्तो विभेदले अपराधमा संलग्न मानिस सुध्रिनुको साटो थप आपराधिक मानसिकता बोकेर निस्कने सम्भावना बढ्ने देखिन्छ। यो तत्कालै सुधार्न जरुरी छ, होइन भने यसले शान्ति र सुरक्षा कायमका क्षेत्रमा चुनौती थप्ने सुरक्षा विज्ञहरू बताउँछन्।
हो, पहुँचका आधारमा कैदीमाथि हुने विभेद अन्त्य हुनै पर्छ। त्यसो त राज्यले मासिक करोडौं खर्चेर पालेका कैदीहरू सबैलाई समान व्यवहार गर्ने मात्रै होइन, श्रम कैदमा हाल्न पनि आवश्यक छ। यो विषयमा चीन लगायतका देशबाट हाम्रो मुलुकले पनि केही सिक्नुपर्छ। यसबाट राज्यले अरबौंको लाभ लिन सक्छ भने विकास निर्माणमा ठुलो टेवा पुग्न सक्छ। यसतर्फ सरकारले बेलैमा ध्यान दियोस्। अब पहिला जस्तो कैदीलाई चार पर्खालमा कोचेर राख्ने भन्दा उनीहरूको श्रम र सिपलाई प्रयोग गर्ने विषयमा सोचोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।